उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अलराइट, जब जब शुक्रबारको सन्ध्याको बेला हुन्छ त्यो बेलामा तपाईँको घडीले साँझको 6 बजाउने बित्तिकै तपाईँले स्मरण गर्नुपर्ने हुन्छ कि एउटा आउटस्ट्यान्डिङ कार्यक्रम लिएर हामी उपस्थित हुने गर्दछौँ। कार्यक्रमको नाम हो ह्याप्पी लाइफ र एज it's name suggest यो कार्यक्रममा अल अबाउट फ्यामिली ह्याप्पिनेस अथवा तपाईँको समग्र पारिवारिक कार्यक्रम हो यो र समग्र परिवारलाई कसरी सुखी र खुसी बनाउने भन्ने बारेमा नै संसारभरबाट छानिएका विभिन्न रोचक र एक्सक्लुसिभ टिप्सका साथमा हामी उपस्थित हुने गर्दछौँ। र अवश्य पनि त्यो छोटो मिठो कार्यक्रममा हामीले त्यस्ता टिप्सहरू प्रदान गरेर यहाँहरूको विकेन्ड अथवा भोलिको शनिबारको फ्यामिली ट्रिप कतै जानुहुन्छ भने अल the best, त त्यसमा पनि सघाउ पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ श्रोता। त्यसैले Happy Life program brought to you by Pama Care Beauty Products र विशेष गरेर नीम र मेवाको प्राकृतिक जुन सौन्दर्यताभित्र यहाँहरूले फेस वास तथा साबुन प्राप्त गर्न सक्नुहुन्छ। यसले गर्दा पामा केयरले जसरी तपाईँको सुन्दरतालाई अक्षुण्ण राख्छ, त्यसै गरी हाम्रो यो कार्यक्रमको पनि उद्देश्य हो तपाईँको परिवारलाई समृद्ध बनाउने। त आज पनि उपस्थित छु म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। विदाउट वेस्टिङ एनी टाइम लागौँ अब एकैछिन हाम्रो पहिलो सेगमेन्ट जुन निकै ह्यापनिङ पनि छ र यो सेगमेन्ट अन्तर्गत आज हामी चर्चा गर्नेछौँ कि एउटा मात्रै सत्यता के हो भने असल बाबुआमा नभइकन असल छोराछोरी हुनु असम्भव नै छ। यो कुरालाई धेरै विचार गर्नुपर्ने हुन्छ र यही कुरालाई हृदयङ्गम गर्दै आज हामी बालबालिकाको प्रतिभालाई विकसित कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी ल्याउने क्रममा लागौँ आजको छोटो टिप्सतर्फ। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। अलराइट, र यो रहेको छ छोराछोरीहरूको सङ्गत। आजभोलि सत्सङ्ग भन्ने कुरा सुन्नुभयो होला। सबभन्दा पहिले त आफ्ना छोराछोरीहरूलाई जीवनकालभरि नै अथवा बाबुआमा बाँचुन्जेलसम्म पनि उसका सङ्गतहरू राम्रो होउन् भन्ने चिन्ता गरिदिनुपर्छ। कतिपय पक्षमा त बाबुआमा काममा व्यस्त भएर सङ्गत थाहा पाउँदैनन् अनि हुनु नहुनु थुप्रै कुराहरू हुन जान्छ, जसले गर्दा एउटा परिवार नै बिग्रिएका बग्रल्ती उदाहरण त हामीले एउटा शिक्षित समाजमा अथवा सहर बजारतिर झन् यो निकै नै एउटा गजबको रोगको रूपमा विकसित हुँदैछ श्रोता। त्यसैले विदेशतिर जानुभएका बाबुआमाले अझ यो विषयमा केयर गर्नुपर्छ। वास्तवमा किशोर बच्चाको बारेमा अभिभावकद्वारा व्यक्त गरेको दुवै जुन परिस्थिति छन्, बच्चा भएका बेलामा पनि अनि नभएका बेलामा पनि, त्यो बेलामा पनि साथीभाइ र सरसङ्गतलाई एकदमै ध्यान दिएर उनीहरूको उपयुक्त साथीभाइ र सरसङ्गत गराउने प्रयास जहिले पनि बाबुआमाले गरिरहनु पर्दछ। यसबाट वास्तवमा भविष्यमा पनि उनीहरू कस्तो किसिमको डिसिप्लिनमा रहने भन्ने कुराको राम्रो संस्कार प्राप्त गर्न सक्नेछन्। एकदम सानो कुरा छ तर इन्ट्रेस्टिङ कुरा छ भन्दै अहिलेको लागि भजन शिरोमणि भक्तराज आचार्यका जेठा छोरा सत्यराज आचार्यको यो बडा गजबको गजल र यसबाट उनले आफू गजलकार, सङ्गीतकार र त्यस्तै किसिमको महफिलमा गाउन सक्ने एउटा राम्रो गजल उस्ताद पनि प्रुभ गरेका छन्। मधुशाला, उनको यो गीत साँच्चै नै रमाइलो छ र गजल भन्ने कुरा त साँझको बेलामा सुन्ने, अझ साँच्चै भन्ने हो भनेदेखि त एउटा माहौलमा सुन्ने पनि हो। त्यसैले हामीलाई लाग्छ यो माहौल गजलका लागि बडो उपयुक्त छ। इन्जोय this number मधुशाला एल्बमबाट सत्यराज आचार्यको, र त्यसपछि हामी अरू पनि थप एक्सक्लुसिभ कुराकानी गर्नेछौँ। Stay tuned. All right, Pama Care happy लाइफमा अब पालो एउटा अर्को पनि त्यस्तै एक्सक्लुसिभ टिप्सको, र यो सेगमेन्ट अन्तर्गत हामीले त राख्दै आएका छौँ, कतिको यहाँले विगतमा पनि सुन्दै आइरहनु भएको छ कि वास्तवमा 100 फर्मुला जुन रहेका छन् सफलताको र तपाईँको समग्र जीवनको पक्षलाई हेरेर जुन बनाइएको छ, आज हामी यसमध्येमा 18औं हप्ता अथवा 18औं फर्मुलामा पुगेका छौँ। आउनुहोस् कुरा गरौँ सफलताको 18th formula के छ भनेर। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, र यो रहेको छ, कहिलेकाहीँ हामीले यो पनि बुझ्नुपर्छ कि वास्तवमा मानिस संवेदनशील प्राणी हो। यसकारणले पनि मानिसका बीचमा कुराकानी गर्दाखेरि झैझगडा पनि हुनसक्छ, कहिलेकाहीँ ज्यादै खुसी पनि हुनसक्छ मान्छे।
कहिलेकाहीँ त धेरै दुखी र फ्रस्ट्रेट पनि हुन सक्छ। यो कुरालाई हेर्दा हामीले एउटा टपिक के बनाएका छौँ श्रोता भने, मान्छेको टाउको कुनै कलाकारले बनाएको टाउको होइन। यो त वास्तवमा कस्तो हुन्छ भने कहिलेकाहीँ हामी सुन्ने गर्छौँ कि फलानु कार्यालयको त्यो हाकिम त कति पाखण्डी छ भन्ने कुरा सुन्छौँ हामी। उसले आफ्ना कर्मचारीलाई यति नराम्रो व्यवहार गर्छ कि त्यसको व्यवहारले त सबै मान्छेहरू त्यहाँ आजित भएका छन्। उसले त कामदारलाई त कन्टेनरमा फालेको कबाडी जस्तो पो सम्झन्छ। उसले आफूलाई यति ठुलो ठान्छ कि उसँग हात मिलाउने स्तरको संसारमा कोही छैन भन्ने जस्तो मान्छ। उसलाई के कुराको हेक्का छैन भने एउटै कम्पनीमा काम गर्ने हाकिम र कर्मचारीहरूबीच कहिलेकाहीँ भनाभन भएर मनमुटाव पनि हुन सक्छ। त्यसमा कहिलेकाहीँ त पदीय सोपान अथवा हायरार्की पनि हेरिँदैन। यस्तो मनमुटावबाट बरु त्यस्ता किसिमका म्यानेजर अथवा त्यस्ता किसिमका आफू सबभन्दा माथि गएका हाकिम स्तरकाले त अझ सद्व्यवहार गर्नुपर्ने त्यो ठुलो परीक्षा हुन आउँछ। ठ्याक्कै कुरा गरौँ फ्यामिलीमा, कहिलेकाहीँ साना छोरछोरीहरूदेखि ज्यादै चिडिने गर्छन् बाबुआमाहरू। तर एउटा कुरा के बुझ्नुपर्छ भने बालबालिकाहरूले रिसाउने क्रमलाई लिएर आफ्ना छोराछोरी हुन् भनेर त्यसलाई पनि मायाको दृष्टिकोणले हेर्न सक्नुपर्दछ। आफूले जन्माएका छोराछोरीलाई वास्तवमा सही मानेमा चाइल्ड राइट अथवा बाल अधिकार भनेको यही हो। बाहिरतिर सहरी सभ्यताहरूमा हेर्ने हो भने अथवा ठुला ठुला विकसित राष्ट्रमा हेर्ने हो भने छोराछोरीलाई रिसाउने पनि अधिकार हुन्छ र आफ्नो माग गर्ने पनि अधिकार हुन्छ, तर त्यसलाई कसरी डिल गर्ने त्यो सबभन्दा चलाखी हो। एउटै किसिमको एकदमै खराब डिलिङले गर्दा छोराछोरीहरूको जीवन बर्बाद भएको पनि कहिलेकाहीँ देख्न सकिन्छ परिवारमा। त त्यस्तो नहोस् भन्दै आउनुहोस् अहिलेको लागि भने अर्को पनि त्यस्तै बुलन्द गीत छ फरक एल्बमबाट। नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व गायक तथा नेपाली आधुनिक गीत सङ्गीतका मूलधारका शीर्ष मध्येका गायक एम बराल अहिले आफ्नो फरक एल्बम लिएर बजारमा आउनुभएको छ र फरक एल्बममा साँच्चै नै उहाँले आफ्नो सुगम आधुनिक मेलोडीमा यो गीत गाइदिन सफल हुनुभएको छ, सागर बीचको, जसमा रोशन पराजुलीको शब्द रहेको छ भने किरण श्रेष्ठको सङ्गीत रहेको छ। आउनुहोस्, साँच्चै नै भावनात्मक स्वर यसमा पोख्नु भएको छ, त्यो इन्जोय गरौँ। अल राइट, कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Pama Care happy life going strongly program brought to by Pama Care beauty products. यहाँहरूलाई निमको सौन्दर्यता र साथसाथै मेवाको प्राकृतिक सौन्दर्यतामा तपाईँको छाला अथवा त्वचालाई निकै नै राम्रो हेल्दी बनाउने जुन यो पामा केयरले आफ्नो अब्जेक्टिभ लिएको छ, त्यही अनुरूप नै हामीले पनि यो कार्यक्रममा तपाईँको समग्र परिवारलाई आजको यो विकेन्डको इभिनिङमा कसरी राम्रो बनाउन सकिन्छ र भोलिको बिदाको शनिबारको दिनलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा नै हामी संसारभरबाट छानिएका रोचक टिप्स ल्याउने गर्छौँ। र यसको क्रममा अब पालो तपाईँको पर्सनल बिहेभियरको अथवा तपाईँको व्यवहारमै सारा तपाईँको सफलता लुकेको हुन्छ, यो कुरा ध्रुव सत्य हो। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। छोटो श्रोता, सफलताको प्रमुख आधार तपाईँको व्यवहार। यस, र अवश्य पनि व्यवहार त राम्रो हुनैपर्छ, यसमा कुनै डाउट छैन। तर एउटा कुरा के बुझिरहनुहोस् भने nobody can please everybody, अथवा कसैले पनि सबैलाई खुसी राख्न सक्दैन। त्यसैले एउटा सधैँ व्यवहार गर्दा विचार गर्नुपर्छ कि आफूले एकदमै सानो सोच्ने कि आफूलाई प्रगतिको माथिल्लो स्तरमा लिएर जाने, अथवा भनौँ यो जुन हामी कुराकानी गर्ने गर्छौँ खुट्टा तान्ने प्रवृत्ति, यो त हुन्छ नै जहाँ पनि हेर्नुहोस्। त त्यो खुट्टा तनाइबाट आफू तल खस्किने कि अझ माथि जाने त्यसबाट भन्ने कुरा सबभन्दा व्यवहारमा महत्त्वपूर्ण कुरा हो। एकातिर आफ्नो व्यवहार पनि राम्रो राख्नु पर्यो भने अर्कोतिर आफू पनि माथिसम्म पुग्न सक्छु भन्ने त्यो सोच राखेर व्यवहार पनि त्यही ढङ्गले मिलाउँदै जानु पर्यो। बडो साइकोलोजिकल टर्म छ। त्यसैले कुनै न कुनै बेलामा जीवनमा स्वर्ण बिहानी आउँछ भनेर सोच्ने व्यक्तिहरू त्यस्ता हुन्छन् जसले साधारण कर्मचारी भएर कुनै कार्यालयमा छिर्छन् र एकदम जेनरल म्यानेजर अथवा ठुलो पोस्टमा भएर निस्कन्छन्। हामी त मान्छौँ त्यस्ता व्यक्तिहरू एब्सोल्युटली एकदम सफल व्यक्तिहरू हुन् जीवनमा। त त्यही कुरालाई पनि हामीले अनुकरण गर्न सिक्नु पर्दछ, जान्नु पर्दछ भन्दै आउनुहोस् अहिलेको लागि पालो भएको छ गजबको रसिलो गीत अथवा उखानमा आधारित रहेको छोराछोरी आफ्ना राम्रा स्वास्नी अर्काको भनेर भनिन्छ। त यो गीतलाई पनि वास्तवमा थेगोमा आधारित गीत बनाउन सफल भएका छन् तिनै धराने गायकका रूपमा सुप्रसिद्ध सुमन श्रेष्ठ सङ्गमले। सूर्यकिरण लामाको सङ्गीतमा आबद्ध भएको यो गीत जुन धागो चर्खाको छोराछोरी आफ्नो राम्रो स्वास्नी अर्काकोमा भने अन्जु पन्तको मेलोडियस स्वर पनि राख्न सफल भएका छन्। वेद प्रसादको शब्दमा आधारित यो गीतले दिएको मेसेज त राम्रो नहोला श्रोता, तर जे होस् एउटा कुरा के बुझ्नुपर्छ भने त्यही मेसेज त्यस्तो घरबार नहोस् भनेर देखाउन खोजिएको अथवा श्रीमती पनि आफ्नै राम्रो भन्न सक्नुपर्छ असल श्रीमानले पनि भन्न खोजेको। अलराइट, यसलाई पोजिटिभ नोटमा सुन्नु होला भन्दै इन्जोय this number र लभ। यस छोटो सन्दर्भ त बाँकी छ प्रेमको नियमको फर्मुलाको, त्यो हामी पक्कै लिएर आउनेछौँ, त्यसैले don't go anywhere. All right, अब भने कार्यक्रम पामा केयर ह्याप्पी लाइफबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ श्रोता। तर जाँदै जाँदै एउटा यस्तो गीत छोडेर जाइन्छु जुन गीतले ज्यादै स्मरण गराउने गर्दछ तिनै बहुमुखी प्रतिभाका धनी भर्सटाइल कलाकार आरपी भट्टराई अथवा लाजा लामको। त यिनै आरपी भट्टराईले जुन पछिल्लो पटक जय भुँडी एल्बम ल्याएका थिए, यो एल्बमको प्रचार प्रसारमा मैले उनीसँग अन्तर्वार्ता पनि लिएको थिएँ। तर आज आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै बरु झुकेर गरुन् बिन्ती पदमा त्यो बिन्ती मान्दैन त्यो भने जस्तै भयो। र वास्तवमै अपत्यारिलो ढङ्गले मित्र आरपी भट्टराईले छोडेर गए हामीलाई। तर पनि उनले छोडेका धेरै कुराहरू त कृतिका रूपमा रहेको कारणले गर्दाखेरि पनि म के विश्वास गर्छु भने उनी यहीँ कतै छन् र यसैका लागि यो एल्बम बनाएका हुन्। र मैले वास्तवमा उनीसँग निकै ठुलो सौहार्दता जुन गाँसेको थिएँ यही एल्बमको परिप्रेक्ष्यमा, र त्यही जय भुँडी भन्ने यो एल्बमबाट यही गीत यहाँहरू समक्ष राख्दै अब लागौँ एकैछिन प्रेमका नियमतर्फ। श्रोता, प्रेमका नियम, the rules of love. प्रेमका नियम अन्तर्गत हामीले आज एउटा गजबको टिप्स ल्याएका छौँ कि वास्तवमा मेरो उसँग राम्रो प्रेम छ कि छैन, अथवा भनौँ कस्तो स्वभावले श्रीमान र श्रीमतीले चेक गर्न सक्छन् कि मलाई माया गर्छिन् गर्दिनन् अथवा गर्छ गर्दैन भन्ने कुरालाई एउटा बडो डिप्लोमेटिक किसिमको भाव यहाँ अन्तमा म व्यक्त गर्न गइरहेको छु। एउटा भनाइ छ श्रोता कि दुईवटा कुराहरू अत्यन्तै गम्भीर भएर सोच्नुपर्छ। Better the herbs is where there is a true love भनिन्छ। बरु वास्तवमा जहाँ श्रीमान र श्रीमतीले राम्रोसँग वास्तवमा निस्वार्थ अनकन्डिसनल माया गर्छन् त्यहाँनिर उनीहरूलाई सिन्कीको झोल भए पनि आनन्द हुन्छ। भन्नाले केही पनि नभए पनि त्यसमा तमतयार यदि श्रीमान र श्रीमती हुन्छन् वा प्रेमी प्रेमिका भन्ने थाहा पाउनु पर्यो कि यो ट्रु लभ हो भनेर। र अर्को एउटा गजबको कुरा पनि के छ भने वास्तवमा सही रूपले माया गर्ने श्रीमान र श्रीमतीहरू जुनसुकै जहाँ र जतिखेर पनि उनीहरू प्रेमका लागि तत्पर हुन्छन्, कहीँ पनि निराश हुँदैनन् अथवा कहीँ पनि त्यस्तो किसिमको भाव व्यक्त गर्दैनन् जसले निराशा ल्याउँछ दुवैजनामा। यो गजबको कुरा छ। अर्थात् भनौँ प्रेम भन्ने कुरालाई हरदम मानिरहने हो भने त्यसलाई वास्तविक प्रेम भन्न सकिन्छ, त्यसको कुनै गणना हुँदैन। अलराइट, त यही भनाइका साथसाथै यो गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो रमाइलो रसिलो कार्यक्रमबाट यो पुस महिनाको ठन्डीमा र मिन 50 आउन लागेको बेलामा यो जाडो जाडो भएको सन्ध्यामा यहाँहरूलाई अब हामी जाडोको पनि एकदमै गजबको टिप्सहरू अर्को हप्ता कार्यक्रममा लिएर आउनेछौँ भन्दै बाचा गर्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.